हेलो गाइज, के छ? कमेन्ट पढ्ने होइन त? आजको भिडियो धमाक्का मचाउने खाले हुनेछ। टिकटकका भाइरल भिडियो प्लस भ्युवरहरूको फन्नी, स्याभेज र हार्ट टचिङ कमेन्टहरू पढ्दैछौँ। हेर्दै जाँदा तपाईँलाई मजा आएन भने फिडब्याक दिनु होला है त।
ल सुरु गरौँ।
अर्को निकालेँ है मैले त। आमामामा, मैले पो धेरै खाएँ त, धेरै खाएँ।
लेकिन ये साला कर क्या रहा है?
झर्दैन त बुढी, झर्दैन त बुढी।
के बोले भाइ?
मेरो त झर्दैन त।
के बोले?
झऱ्यो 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 गाइज, ऊ झऱ्यो, ऊ हेर्नु त। ओ थाकिसक्यो झर्दा झर्दा।
हल्लाउन पनि के स्वादले हल्लाएको हौ सोल्टीले। मैले बुझेँ, त्यसरी पो झार्दो रहेछ दाइले बेला बेलामा। बिचरा झार्न गाह्रो हुन्छ कि के हो दाइ? त्यसरी थाक्ने गरी किन झार्नु पर्यो त? बिस्तारै गर्दा ठिक हुन्छ त।
थाकिसक्यो झर्दा झर्दा।
छत्तिसै दिन लागेको हो क्या हो सोल्टीले?
क्या करूं मैं इसका, क्या करूं?
खाने सुरमा बिर्सेछ के गरिरा भनेर के? निकै एक्सपिरियन्स रहेछ दाइ झार्नुमा चाहिँ। यो नेपाली खैरे दाईको कुरा सुनेर केटीहरू कमेन्ट नगरी बस्नै सकेन रहेछ नि यार। यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्नुपर्छ है त।
धनी केटी नै चाहिने हो र म जस्तो गरिब केटी भए हुन्न र भन्ने केटीहरूलाई केटै नभेट्टे हुन्न र। उमेर कति रे बहिनी? 16। 16 वर्षको उमेरमा केटा चाहिएकै हो र। 15-16 वर्षका केटीहरूले म मोटी भए हुन्न र, म पातली भए हुन्न र, म गोरो भए हुन्न र, म कालो भए हुन्न र गरे। बहिनी अर्को वर्ष यासी त्यो केटाहरू मात्र हेर्ने आँखाले कहिलेकाहीँ त किताबहरू पनि हेरे हुन्न र।
तिमी खैरे पनि कालो भए हुन्न र। भेष पाएको देश नपाएको।
अबे साले।
हजुरले नि अरूको बारेमा चासो नगरे हुन्न र। देख्दा विदेशी जस्तो छौ, तिमीले नेपाली नबोले हुन्न र। तिमी खैरे नभएर काले भए हुन्न र। म केही बोलिनँ, तपाईँहरू आफै हेर्नुहोस् यो भिडियो।
एकदम कडक
आजको छोलाई तपाईँको नाममा। कसले भन्यो छेत्रीहरूको रोटी पातलो हुन्छ भनेर? हातका मैला सुनका थैला के गर्नु धनले, अर्काकै पौरती हेरी बस्छु आनन्द मनले।
अच्छा।
ल यो कमेन्ट हेर्नु न गाइज, हस्ते नहानौँ भनेको सुध्रिने माहौल नै देख्दिनँ त।
हेर्दा हेर्दै तिमीहरू महाको डेन्जर भएर गइसकिस् केटा। के भएको तिमीहरूलाई भन त?
गाउँपालिका भन्दा नगरपालिका कत्रो के? खै अब बोल्नु पनि के बोल्नु र, बरु बाख्रालाई घाँस काट्न जान्छु।
चल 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 चल, अरे तू जा रे।
ओइ फुलेको हो कि फुलाको?
मैं नहीं बताऊंगा।
हत्तेरिका, यो दाइलाई कस्तो मन नपर्ने मजाक गरेछ। यस्तो मजाक चाहिँ गर्नु नहुने थियो के?
ओए भाइ, दिउँसो तैँले त्यो ग्रुप च्याटमा के भनेको रे? त मेरो बेलुका कन्डो हान्छस् अरे।
अरे यार दाइ, मैले मजाक गरेको, सरी यार दाइ।
ठिक छ ठिक छ, मलाई यस्तो मजाक चाहिँ मन पर्दैन नि भाइ, आइन्दादेखि नगर्नु नि।
ल।
अनि यो तेल लिएर जानुको कारण चाहिँ
समझ रहे हो? समझ रहे हो आप?
तेलले त पोल्छ हौ, लुब्रिकेन्ट पाउँछ। यो भिडियोमा चाहिँ तेलको भूमिका के रहेछ? रिप्लाई पनि गरेको छ फेरि यहाँ एकजनाले। यो भिडियोमा ठुलो भूमिका नै तेलको छ। बिचराले कत्रो आश बोकेर सोध्न आएको थिएछ।
ओए भाइ, दिउँसो तैँले त्यो ग्रुप च्याटमा के भनेको रे? त मेरो बेलुका कन्डो हान्छस् अरे।
ओहो, कहाँ पाइन्छ यस्तो साथी? मैले त मटन दम बिरयानी खिलाउँथेँ यार।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
उडायो सपना सबै हुरीले।
अरे यार दाइ, मैले मजाक गरेको, सरी यार दाइ।
यी नानीहरूको अनुहार हेर्दा त सोझो जस्तै लागेको थियो, तर कडा रहेछन् यार दुईजनै।
सुन्नु न, तपाईँको फ्युचर हस्बेन्ड चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
मेरो चाहिँ फ्युचर हस्बेन्डको एक्स नहोस् होइन, अनि फर्स्ट एन्ड लास्ट लभ चाहिँ मै हो।
एक्स नहोस्। तपाईँको एक्स छ छैन?
मेरो छ, मेरो छ।
तपाईँको चाहिँ एक्स होस्, तपाईँको हस्बेन्डको चाहिँ एक्स नहोस्।
मेरो मनमा त्यस्तो, उसको मनमा छैन होला नि।
ए, जे होस् तपाईँलाई चाहिँ एक्स नभएको केटा चाहियो।
बहुत तेज हो रहा
अनि तपाईँलाई चाहिँ?
सोझो केटा।
अनि तपाईँलाई चाहिँ?
मलाई नि त्यही।
तपाईँलाई एक्स?
सोझो केटा, सोझो केटा, इमान्दार, पैसा धेरै भएको नेवार।
सोझो केटा। इमान्दार, पैसा धेरै भएको चाहियो, नेवार चाहियो। ए, अनि तपाईँ चाहिँ के हो, कुन जात हो तपाईँ चाहिँ?
छेत्री।
छेत्रीलाई नेवार चाहियो है। अनि तपाईँलाई?
मलाई त तामाङ भए नि हुन्छ।
ल गाइज, अब कमेन्ट पढौँ है त। छेत्रीनीलाई नेवार, राम राम राम, त्यो पनि धेरै पैसा भएको नेवार।
कति हान्ने होला, मुढा हाजेरै मर्ने भयो।
मेरो भाग्यमा अरू जो परे पनि परोस्, तर यी नानी नपरोस् भगवान।
अच्छा।
पैसा धेरै भएको नेवार हाजिर हुनु त यता एउटा केटी पाइयो।
कुरा मिल्यो भनेदेखि अहिले जन्ती लिएर जाने होला।
जाऊ नानी, विनोद चौधरीसँग बिहे गर। जिन्दगी त यिनीहरूको जस्तो हुनुपर्छ, दिमाग पनि छैन, टेन्सन पनि छैन। ल गाइज, यो भिडियो हेर्नुहोस् त, यो दाइको कुनै गल्ती छैन, गल्ती त छ मात्र भाइको।
अच्छा।
दाइको भाइ त ठाडो भएको छ त, के पाइन्ट नै त्यस्तै हो?
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
लौ न, छुँदैमा त्यस्तो हुन्छ र भने।
हमको नहीं पता, हमको कुछ नहीं पता।
हेर्दा हेर्दै कत्रो भयो त। बिचरा दाइको केही दोष छैन, प्राय भाइहरू चकचकेर रिसाउने हुन्छन्। जे पायो त्यही कमेन्ट नगर्नुहोस् त, सकारात्मक सोचाइ राख्नुहोस् त।
बात तो सही है।
कैसा लगा मेरा मजाक?
बिचरा दाइ विदेश जानु भएको धेरै वर्ष भयो जस्तो छ। कालीहरूको कालो पाखुरा तिघ्रा देख्दा यस्तो गरो, घरकै प्यारी गोरी बुढी भेटेको दिन कस्तो होला।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
ल त गाइज, आजको कमेन्ट रिडिङ यतिमै टुङ्ग्याउँछु। सबै कमेन्ट गर्ने भ्युवरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियो अझै रमाइलो ल्याउने बाचा गर्दै तबसम्मको लागि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला।